हेलो, हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा। कृपया ना.सु.को तयारी गरिरहेका साथीहरू 3 मिनट यसमा दिनुहोला। भोलिको लागि इम्पोर्टेन्ट हुन सक्छ, कुनै क्वेसन आउन सक्छन् नेपालको भूगोलबाट। दुन क्षेत्रले नेपालको कुल भूभागको 8.5% ओगटेको छ। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा सैलुङ हो, जुन दोलखामा पर्दछ। चुरे क्षेत्रलाई ठिक दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी हो। नेपालको सिमानाबाट बङ्गलादेश 27 किलोमिटर टाढा छ भने भुटान 32 किलोमिटर टाढा पर्दछ। नेपाल र चीन सिमानाको सबैभन्दा नजिकको बस्ती सेरा बस्ती हो। हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला रसुवा हो। धरातली विविधताको कारणले सबैभन्दा बढी सकारात्मक प्रभाव पारेको नेपालको व्यवसाय पर्यटन हो। ओलाङचुङगोलाबाट नेपाल प्रवेश गरेको एकमात्र नदी तमोर नदी हो। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय इन्द्र सरोवर हो, जुन मकवानपुरमा पर्दछ। फाङ्गो नदीपछि संसारकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कोशी हो। कोशी ब्यारेजमा 56 ढोका रहेका छन्। कोशी नदी काभ्रे जिल्लामा पर्दछ। नेपालले सन् 1987 डिसेम्बर 17मा सिमसार महासन्धिमा हस्ताक्षर गरेको हो। नेपालको जनकपुर सहरलाई पोखरीहरूको सहर भनेर चिनिन्छ। इन्द्रावती र सुनकोशी नदी दोलालघाटमा एकै ठाउँमा मिसिन्छन्। सुलीघाट झरना डोल्पामा, टोट्के झरना इलाममा, टिप्ताल झरना ताप्लेजुङ, वैकुण्ठे झरना पाल्पामा पर्दछ। कल्चुमन ताल गोर्खामा, सत्यवती ताल पाल्पामा, रानीताल कञ्चनपुरमा, छायानाथ दह मुगुमा, शान्तिकुण्ड कास्कीमा, गजुली दह चितवनमा पर्दछन्। इन्द्रावतीको पौराणिक नाम सत्यवाहिनी, मादीको रत्नधारा, झिमरुकको धर्मावती, राप्तीको अचिरावती, धोबीखोलको रुद्रमती, तादीको सूर्यवती हो। करुवाको लागि पाल्पा, तरकारीको लागि भक्तपुर, अलैँचीको लागि इलाम, अदुवाको लागि मालनेटा, साँवर छालाको लागि दैलेख, ताप्केको लागि वीरगञ्ज, नासपातीको लागि फर्पिङ, सक्खरको लागि बैतडी प्रख्यात छन्। नेपालमा पर्वतारोहणको लागि खुल्ला गरिएका हिमालको सङ्ख्या 415वटा रहेका छन्। 52 पोखरी 53 तालको जिल्ला भनेर रुकुमलाई चिनिन्छ भने 12 भण्डाल 18 खण्डालको जिल्ला भनेर सुर्खेतलाई चिनिन्छ। मुस्ताङमा पाइने जङ्गली भुस्या कुकुरलाई त्यहाँका मानिसहरूले लाख भन्दछन्। कञ्चनजङ्घा हिमालको पहिलो सफल आरोहण गर्ने व्यक्ति जर्ज बेन्ट बेलायतका हुन्। Thank you.